लासो फ्याफुल्जी, टासी देलेक। म खिमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7 बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो। र आजको यो छोटो विषय चाहिँ म के लिएर आएको छु भन्दाखेरि यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्, लाइक, कमेन्ट र अन्त्यसम्म हेर्न नभुलिदिनु होला, किनकि यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। हाम्रो नेपाल देशमा हाम्रो जिल्ला मकवानपुर, भीमफेदी गाउँपालिका वडा नम्बर 9 र हाम्रो छुमी झाङछुप गुरु रिम्पोछेको पवित्र स्थलको चाहिँ माथि चाहिँ अनि खान्दो दमजे दमला ता भन्ने चाहिँ माथिको चाहिँ खान्दो के हो चाहिँ ने छ। त्यसको चाहिँ अपोजिट पट्टि चाहिँ यहाँ चाहिँ जुन ठुलो यहाँ पहाडमा चाहिँ हाम्रो गुरु रिम्पोछे, गुरु पद्मसम्भवको चाहिँ 108 फिट। सुन्नुमा पनि मैले भन्दाखेरि मेरो आँखा जिरिङ्ग पनि भएछ, लाग्छ तपाईँहरू पनि छक्क पर्नुभएछ। तपाईँहरू चाहिँ यहाँ चाहिँ 108 फिट गुरु रिम्पोछेको चाहिँ चित्र चाहिँ कोर्न गइरहेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ हाम्रो बौद्धावलम्बीहरू सबैजनालाई चाहिँ घर सल्लाह गर्नुहोस्, समाज सल्लाह गर्नुहोस्, आफ्नो गाउँठाउँ जिल्ला सबैमा पुऱ्याउनुहोस् यो ठाउँ चाहिँ, ताकि हाम्रो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वार्ड नम्बर 9 मा चाहिँ यस्तो धार्मिक कार्यहरू गर्न गइरहेको रहेछ भनेर मैले पनि यो शुभ सन्देश चाहिँ भिडियो मार्फत चाहिँ संसारभरि फैलोस्, ताकि यो धार्मिक कार्य चाहिँ सबैले सुन्न पाउँदाखेरि पनि अति पुण्य पाउँछ। मैले पनि आज चाहिँ मेरो तर्फबाट चाहिँ पुण्य कमाउने चाहिँ मलाई पनि अवसर जुरेको छ। मैले पनि सकि नसकि एउटा बाँस चाहिँ यहाँ लिएर चाहिँ आफूले पनि एउटा श्रमदान गरेको छु। भोलिको दिनमा तपाईँहरू कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने श्रमदान गर्न सक्नुहुन्छ, आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको यो सानो सानो सहयोगले गर्दा चाहिँ यहाँ धेरै टेवा पुग्नेछ। तपाईँहरूको थोरै थोरै, धेरै होइन, 100, 50, 500, 1000 जति भए पनि यो पुण्यको कार्यले चाहिँ तपाईँहरूले चाहिँ हातेमालो गर्नुभयो भने साँच्चै नै हाम्रो यो बुद्ध जन्मेको देशमा गुरु रिम्पोछेको 108 फिट मकवानपुर जिल्ला भीमफेदी गाउँपालिकामा चाहिँ यसरी चाहिँ हाम्रो नमुना एउटा 108 फिटको गुरु पद्मसम्भवको चाहिँ हाम्रो चाहिँ त्यसरी चाहिँ अब चित्र कोर्न गइरहेको छ। यो तपाईँहरू चाहिँ कतिपय मान्छेलाई थाहा नहुन सक्ला। तपाईँहरूले चाहिँ यो भिडियो सुनिसकेपछि चाहिँ ओइ, यो ठाउँमा चाहिँ यसरी चाहिँ कोर्दै रहेछ, हामीले पनि श्रमदान गर्न जानुपर्छ कि भनेर चाहिँ तपाईँहरूले पनि एकदम खुसी मानेर चाहिँ अनि एकदम हतार नपतार घरमा बसिरहनु भन्दा पनि तपाईँहरूले श्रमदान गर्नु पनि सक्नुहुन्छ, आर्थिक पनि तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ यहाँको जुन एउटा हाम्रो लामासँग चाहिँ सम्पर्क गरेर चाहिँ म लास्टमा चाहिँ सम्पर्क नम्बर, क्युआर कोडहरू राख्छु। तपाईँहरूले चाहिँ सबैले हातेमालो गरेर चाहिँ थोपा थोपा बनेर चाहिँ हामीले समुद्र बन्छ भने जसरी नै हामीले थोरै थोरै मिसेर चाहिँ विशाल 108 फिटको चाहिँ गुरु रिम्पोछेको चाहिँ मैले धन्नै यसरी पनि हेर्न सकिरहेको छैन। धन्नै यहाँबाट चाहिँ एकदम पवित्र स्थल, गुरु रिम्पोछेको छुमी झाङछुप अनि त्यस्तो पवित्र स्थलमा चाहिँ यस्तो लेख्न गइरहेको छ। मैले भिडियो मार्फत चाहिँ जानकारी दिँदा पनि आफूले एकदम खुसी लागिरहेछ। तपाईँहरू पनि यहाँ आउनुहोस्, भ्रमण गर्न आउनुहोस्, दर्शन गर्न आउनुहोस्, श्रमदान गर्न आउनुहोस्। तपाईँहरू चाहिँ आफ्नो अलिकति पनि सहयोगले गर्दाखेरि यहाँ विशाल गुरु रिम्पोछेको चाहिँ थाङ्का लेख्न गइरहेको छ। अनि म पनि आज आइपुग्यो, पुण्यले गर्दा जुऱ्यो। भोलिको दिनमा तपाईँहरू अवश्य आउनुपर्छ है, अवश्य आउनुपर्छ। यो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अन्त्यसम्म तपाईँहरूले चाहिँ आफ्नो इष्टमित्र सबैले सुनाउनुहोस् है यो भिडियो मार्फत चाहिँ। अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यो जुन यसले काम गरिरहनु भएको दाइहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै दुःख कष्ट गर्नुभएको छ, ताकि भगवान् बुद्धको धर्म चाहिँ जीवित रहिरहोस्। गाउँ टोलहरू सबैजना पनि यहाँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले धेरै सहयोग गर्नुभएको छ यहाँ खानापिना, कहिले पानी लिएर आउने, कहिले यहाँ थोको तलको हाम्रो गोले आस्याङहरू हुनुहुन्छ, गाउँ बस्ती सिम्बान्ज्याङ सबै यहाँको जति पनि यो अब टिस्टा पालुङ या डाँडा बाँसदेखि लिएर बाँसहरू पनि एकदम दान गरिरहनु भएको छ। सबै वरिपरि मैले अलि नाम यो दामनदेखि लिएर तलदेखि मकवानपुर जिल्ला कता यो सबै चाहिँ डाँडा बाँसदेखि लिएर सिमभान्ज्याङ सबै यहाँ भीमफेदीदेखि सबै आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कोहीले बाँस दान दिनुभएको छ, कोहीले गाडी फ्री गर्नुभएको छ, ढुवानी सेवा छ, खानपिन सबै। म त धन्न छिटो आउनु पनि आधी आधीमा आइपुगेछ। तपाईँ पनि ढिलो नगर्नुहोस् है, छिटो आउनुहोस्। यो भिडियोहरू छिटो आउनुहोस् है, फेरि पुण्य र काम गर्न चाहिँ पछि होला नि फेरि। म त आधीमा धन्य कहाँबाट जुरेछ, तपाईँहरू छिटो आउनुहोस्। यो भिडियो चाहिँ मैले यो बनाउँदै चाहिँ खुसी लागेर चाहिँ यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लासो फ्याफुल। बोक्ने क्रम चाहिँ हाम्रो जारी छ। हामी चाहिँ बाँस बोक्दैछौँ यहाँ। थाक्यो। मेरो बाँस चाहिँ यहाँनिर छ। एउटा एक घन्टा चाहिँ दिनु भन्दैछ। साथीहरू आउँदैछ बाँस बोक्दै। माथि चाहिँ गुरु रिम्पोछेको चित्र कोर्ने हो ढुङ्गामा।
I'm coming.
अनि त्यही भएर चाहिँ हाम्रो त्यसमा चाहिँ भरेन जस्तो बनाउन चाहिँ बाँस बोक्दैछ हामी। ल। थाक्यो है?
हजुर,
ल, ल।
ल, दाप्सङ गुरु यहाँ पाल्नु भइसकेको छ। बाँस बोकेर। यति हुनु पर्यो। ओ, लासो, टासी देलेक, फ्याफुल्ला यहाँहरू सम्पूर्णमा। आज हाम्रो
ल, दाप्सङ गुरु फर्किने नै अब है मेरो साथमा।
फर्किने हो, चट्ट लागेर।
ल, दाप्सङ गुरु छ, सेराप। फर्किने होइन अब त हो सबै। ल है, ल, अब चाहिँ हामी फर्क्यो। यो भिडियो चाहिँ अन्तिममा है। ल, र भान्जु, ल। ल, चप्पल कहाँ छुट्यो तपाईँको?
चप्पल तलतिर गुल्डे।
ओ सेराप है, अब जाने है।
खोज्न जानुपर्ने छ।
ल, ओ ओइ, कता हो? ओ तेर्सङ, ल है, हामी तेर्सङ हो।